सिद्धिने भयो नेपाल अब।
हजुर?
नेपाल सिद्धिने भयो।
किन?
अब यो गुरुहरूलाई नै यसरी गरिदिएपछि त के रहला मान्छे? दाइ नमस्कार। होइन दाइ, म बाहिर छु यता माइतीघरतिर सिंहदरबारतिर। हजुर दाइ, हुन्छ दाइ, हुन्छ। म आएपछि गर्दा दाइ। हजुरले एउटा दाइ एउटा श्याम दाईलाई भनेर जानु न माथि। ल।
50-60 हजार शिक्षक आएका छन् है।
छन्।
हो?
अब गुरुहरूलाई नै रोडमा ल्याएपछि नेपाल के बाँकी रहला? गुरुहरूलाई नै रोडमा ल्याएपछि नेपाल के बाँकी रहला?
यस्तो हेर्नु, यो सामान्य हिसाबले आएको त नि यो कुरो।
गुरु भनेको गुरु हो।
तपाईँको अहिले प्लस टू पढेर खानु पाउने जागिरलाई ब्याचलर पढ्नुपर्ने बनाइदियो। अनि प्लस टूको फर्दरलाई चाहिँ प्लस टू पढ्यो भने एउटा पढाउने टिचरलाई चाहिँ प्लस टू के अरे ब्याचलर गर्नुपर्ने।
त्यो चाहिँ हजुर।
यदि त्यो गर्ने हो भने फेरि टिचरको चाहिँ तलब स्केल।
एक लाखमा धेरै छ क्या?
हजुर?
एक लाखमा धेरै छ क्या आज?
म त धेरै छैन, त्यो 70,000 मार्क्स।
मास्क छ।
सिंहदरबार घेर्न गयौँ हामी सब कुमिरेर।